रगतले लेखिन्छ इतिहासको पाना, रगतले लेखिन्छ इतिहासको पाना, रगतले मेटिन्छ मनको चाहना, सत्य र असत्य बीच रहन्छ एउटै सिमाना। Thank you.
हे झ्याप्पै खोल्न सकिन बाकेलाई, देखेपछि यी धीरन साकेलाई, मायालुको बोली।
रमाइलो छ मायाले बेरौला, असार 31 सिल्ली फो हेरौला, मायालुको बोली।
ओके छ त।
तर यो चलचित्रमा पहिला हँसाउँदै हँसाउँदै पछि रुवाउने मेरो योजना छ। रोएरै आउनुहुनेछ, आनन्द लिनुहुनेछ भन्ने आशा छ। र यो किनकि सफल हुन्छ यो चलचित्र, हामी यसरी नै नेपाली संरक्षण सम्वर्धन गर्ने ठाउँमा आएका छौँ भन्ने आशा गर्दै धन्यवाद। अन्त्यमा।
हे यति कुरा भन्छु है मैले, असार 31 ख्याल राखौँ सबैले, मायालुको बोली।
कहिले आउला यो 31 असार, मन जित्नु छै सबैलाई हँसार, मायालुको बोली सुनिरहन मन लाउँछ, मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि।
स्याबास।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
नमस्कार।
नमस्कार। कार्यक्रम सङ्गीतमालाको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत गर्नको लागि सिङ्गो टिमको साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रम प्रस्तोता म टिका सानु।
अनि म कार्यक्रम प्रस्तोता कमल सरगम। प्राइम टाइम्स HD र टिका सानो अफिसियल युट्युब च्यानल मार्फत एकसाथ हेर्न सकिने लोकप्रिय कार्यक्रम सङ्गीतमालाको यो विशेष दोहोरी बसाई आज भने तपाईँहरूका लागि फरक छ। हाम्रो कार्यक्रमको सेट हेर्ने हो भने पनि लगभग लगभग के हो के हो भन्ने भइसक्यो होला होइन टिकाजी?
एकदमै, तैपनि हामीले जानकारी त गराउनै पर्छ। आजको सङ्गीतमालाको आज नयाँ श्रृङ्खलामा चाहिँ हामी नेपाली कथानक, नेपाली चलचित्र होइन, हामी सबै नेपाली भएको हिसाबले पनि नेपाली चलचित्रलाई धेरै माया गर्नुपर्छ भन्ने मनसाय बोकेर हाम्रो आजको कार्यक्रमलाई पनि हामीले चलचित्रमय बनाउँदैछौँ।
विशेषतः नेपाली चलचित्र क्षेत्रमा अग्रसर नेपाली चलचित्रलाई यो ठाउँसम्म ल्याउनका लागि युवा पिँढीमा अत्यन्तै क्रियाशील कलाकारहरू आज हाम्रो बिचमा हुनुहुन्छ र चलचित्र सिल्ली फोको आज प्रमोसनमा हामी यो सङ्गीतमाला प्रस्तुत रहनेछ।
सबैभन्दा पहिले त हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड माखलबारी तिलकबहादुर श्रेष्ठ, त्यसै गरी
ईशा फाउन्डेसन नेपाल सबी थापा र इन्द्र थापाप्रति पनि हार्दिक आभार प्रकट गर्दै आज सिल्ली फो विशेष कार्यक्रम प्रस्तुत गर्नेछ।
रहनेछ। र हाम्रो कार्यक्रमको सल्लाहकार आदरणीय दिदी साधना राउतलाई पनि मुरी मुरी धन्यवादसँगै सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूलाई यो सेट हेर्दाखेरि किन त्यता त्यता खाली ठाउँ छ भन्ने लागिसक्यो होला, तर खाली ठाउँ चाहिँ केही समयलाई मात्रै हो, अब खाली ठाउँ रहँदैन। यहाँ अतिथिको आसन ग्रहण गर्नको लागि सिल्ली फोको सिङ्गो टिम उपस्थित हुँदै हुनुहुन्छ। केही कलाकार मात्रै बाँकी हुनुहुन्छ। हजुर, उहाँहरूलाई चाहिँ हामी स्टेजमै निमन्त्रणा गर्छौँ। अब
कलाकारहरूको नाम प्रस्तुत गर्नतर्फ लाग्छौँ। यति बेला चलचित्र क्षेत्रका सुप्रसिद्ध कलाकार हामीले हिजोदेखि आजसम्म र आजदेखि भोलिसम्म उस्तै तौरबाट हेर्दै आएको लोकप्रिय गीत सङ्गीतहरूमा पनि, विशेषतः दोहोरी गीतहरूमा पनि धेरै लोकप्रिय गीतहरूमा हामीले दाईको अभिनय हेऱ्यौँ। आदरणीय चर्चित कलाकार धीरेन शाक्यलाई हामी यो कार्यक्रममा बोलाउँछौँ। सिल्ली फोको विशेष कलाकारको रूपमा हुनुहुन्छ। त्यसै गरी यही चलचित्रका निर्देशक राजबहादुर सानेजीलाई अगाडि आइदिनु होला। त्यसै गरी चलचित्रकै कलाकार दिनेश रेग्मीजी अगाडि आइदिनुहुन्छ उहाँ पनि। त्यसै गरी चलचित्रकै कलाकार अम्बर विक हुनुहुन्छ र त्यसै गरी चलचित्रकै कलाकार इतिहास केसी पनि हुनुहुन्छ।
दर्शकवृन्द, अब त यहाँहरूलाई थाहा पाइसक्नु भएको छ, यहाँहरूले हाम्रो माझमा आज भने असाध्यै हामीले सानैदेखि ठुलो पर्दामा हेर्दै आइरहेका बहुचर्चित कलाकार, अब हामी त सामान्य भाषामा भन्दाखेरि हिरो नै भन्छौँ है, धीरन शाक्य सर आइसक्नु भएको छ। यहाँको सिङ्गो टिमलाई धेरै धेरै स्वागत छ। आदरणीय यो कार्यक्रमको कोअर्डिनेसन गर्नको लागि यही चलचित्रका निर्देशक आदरणीय दाई राजबहादुर सानेले हिजो अस्तिदेखि नै धेरै मेहनत गर्नुभएको छ र उहाँकै खटाइले यो कार्यक्रम गरिराखेका छौँ हामी। यहाँलाई पनि धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र आज उहाँहरूकै पेरिफेरीमा रहेर हामीले विशेष गरेर सिल्ली फो चलचित्रकै बारेमा गीत सङ्गीतबाट पनि यहाँहरूलाई केही कुराहरू जानकारी दिनेछौँ र त्यही विषयलाई समेटेर गीत प्रस्तुत गर्नको लागि बहुचर्चित गायक, जहाँ पनि फिट हुने, जे गाए पनि हिट हुने आदरणीय दाई सुमन परियारको आगमन भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ। सुमन दाईको आडैमा असाध्यै मिठो आवाजको धनी, एकदमै राम्रो सम्भावना बोकेको कलाकार महेन्द्र सापकोटा हुनुहुन्छ। यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र हाम्रो वाद्यवादनमा त हाम्रो नियमित टिम नै हुनुहुन्छ, तैपनि उहाँहरूको
आज त उहाँहरू पनि रङ्गिनु भएको छ, पुरै सिल्ली फोनै हुनुभएको छ होइन?
आज उहाँहरू सिल्ली फो
अझ अलि हाइलाइट चाहिँ असार 31 देखाउने होला होइन?
उहाँहरू सबैजना, हजुर, उहाँहरूले यो टी सर्ट लगाएपछि फिल्म हेर्न पाइन्छ कि नै फ्रीमा भनेर सोध्दै हुनुहुन्थ्यो।
डबल तिर्नुपर्छ। अब यो सिल्ली फो चाहिँ डबल किन तिर्नुपर्छ भने टी सर्टको पैसा पनि फिल्मको पैसा पनि तिर्नुपर्छ।
त्यो पनि हो। अब भने म लागिहाल्छु आजको कार्यक्रमलाई सङ्गीतमय बनाउनको लागि उपस्थित हुनुभएका वाद्यवादनमा रहनुहुने कलाकारको परिचयतर्फ। सारङ्गी बजाएर साथ दिँदै हुनुहुन्छ राजेश गन्धर्व, हार्मोनियममा दीपक समीप हुनुहुन्छ, बाँसुरीमा करण परियार, जोरमादलमा सुनिल बर्देवा, ईश्वरी प्रसाद भूषाल मादली दाई, त्यसै गरी ढोलकमा खेम राणा दाई हुनुहुन्छ भने अक्टोप्याडमा प्रितम थापा मगर हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागतसँगै धन्यवाद व्यक्त गर्न चाहन्छु। कमल सर, उहाँहरूसँग केही भलाकुसारी होला नि त?
अब साँच्चीकै पहिला हामी चलचित्रकै कुरा जोडौँ टिकाजी।
हजुर, आजको कार्यक्रमको मुख्य उद्देश्य नै त्यही हो।
हुन त यो कार्यक्रम चलचित्र विशेष भइहाल्यो र अलिकति हामीले यस्तो कार्यक्रमहरू कमै गर्ने भएको हुनाले पनि अब दाईहरूसँग कुराकानी गर्दा पनि अलिक फरक होला, अलिक गीत सङ्गीत बढी नै जोडिन्छ। हामी सानो सानोमा सायद सरर र पानी घट्टामा होइन दाईको सबभन्दा बढी हेरिएको अनि
एकदमै। अनि मायालुको बोली धेरै छन्।
मायालुको बोली त्यस्ता गीतहरू कैयौँ थियो दाईको। हामी दोहोरी हेर्ने भएको हुनाले चाहिँ दाईलाई त्यति बेला नै दोहोरीको हिरो मान्थ्यौँ। चलचित्रको त्यत्तिकै दाईले खेलेका सबै चलचित्रहरू सायद नछुटाउने हामी नै होला।
हजुर,
भिलेन हुँदा चाहिँ चिन्ता लाग्थ्यो दाई भिलेन भएर खेलेको होइन, नभइदिए हुन्थ्यो, सबैमा हिरो भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। र आज केही कुराहरू दाईसँग पनि बुझ्नेछु।
अवश्य पनि।
सबैभन्दा पहिले धीरेन दाईलाई स्वागत छ सङ्गीतमालामा।
धन्यवाद, thank you very much.
प्रसङ्ग चलचित्रबाटै सुरु गरौँ। हुन त तपाईँले यस्ता कैयौँ चलचित्र खेल्नुभयो, तर अब अलिक पछि ग्याप पश्चात नै होला दाईको यो विशेष चलचित्र आउँदैछ र कस्तो छ सिल्ली फो र अब किन जानुपर्छ त असार 31 गते दर्शक हलमा?
पछिल्लो समय मैले गरेको भनौँ फिल्म सेलुलाइट फिल्म सिल्ली फोर, जुन चाहिँ यो नेपालगञ्जको वरिपरि छायाङ्कन गरिएको थियो। यसको डाइरेक्टर राजभाइ साने। अन्त योभन्दा अगाडि पनि मैले राजभाइ सानेसँगको डाइरेक्सनमा काम गरिसकेको थिएँ र यो फर्स्ट टाइम होइन, तर उहाँसँग काम गर्न एकदम कम्फर्टेबल हुन्छ मलाई काम गर्नलाई, किनभने चिनेको डाइरेक्टर पहिला पनि काम गरिसकेको हुनाले मलाई कम्फर्टेबल हुन्छ। अब यो फिल्मको बारेमा भन्नुपर्दाखेरि अब असार 31 गते त यो फिल्म त रिलिज नै छ, मतलब सबैले हेरिहाल्नुहुन्छ भन्ने त आशा गरेको छौँ। र सर्टकटमा भन्नुपर्दाखेरि सिल्ली फो अब टाइटलले पनि अलिकति छनक दिन्छ कि एउटा कमेडी मुभी भनेर छ। यसमा चाहिँ जस्ट धेरै कमेडी आर्टिस्टहरू पनि छ। पछिल्लो समयको अलि व्यस्त नायिका पनि हुनुहुन्छ के के अधिकारी। यसमा मैले एउटा मुख्य एउटा गीतमा मैले एउटा गेस्ट एपियरेन्सको भूमिका गरेको छु। त्यो गाना हामीलाई 2 दिन जति लाग्यो सुट गर्दाखेरि, बहुत एकदमै सेट लगाएर एकदम भव्य सेट लगाएर गरेका थियौँ र एकदम राम्रो गीत पनि एकदम राम्रो भएको छ, एकदम त्यसको भिजुअलाइज पनि एकदम राम्रो भएको छ। फिल्मको कथा बस्नु भन्दाखेरि एकदम कमेडी मुभी हो यो। हेरेपछि एकपल्ट हलमा गएर हेरिसकेपछि कुनै पनि ठाउँमा यो बोरिङ भन्ने यसको पार्टहरू छैन।
तपाईँलाई पनि कमेडी रोलमै देख्न सक्छौँ दाइ?
अनि कमेडी रोलमा भन्दा मैले एक्चुली यो फिल्ममा मैले एउटा गीतमा मात्रै मैले एउटा अभिनय गरेको छु।
गीतमा मात्रै हो?
फिल्मको कहानीमा त एकदम यो सिल्ली फो भन्दा नै थाहा हुन्छ कि एउटा कमेडी मुभी भनेर, तर सुरुदेखि एन्डसम्म हाँसेको हाँसेको हुन्छ, फिल्म सिद्धेकै थाहा हुँदैन, त्यस्तो किसिमको छ।
भनेपछि तपाईँसँग पनि चलचित्र हेर्न दर्शकहरू आउन पाउने भए।
स्योर स्योर, हुन्छ हुन्छ। अब एकदम रिलिज छ, रिलिजको अब विभिन्न ठाउँमा जान्छु पनि म। यो रिलिजका दिनहरूको डेट समय मिलेसम्म म रिलिजका डेटहरूमा कुन कुन ठाउँमा रिलिज हुन्छ काठमाडौँ बाहिर भित्र त्यो ठाउँमा पुग्छु म, त्यो छ।
दाइलाई जस्तो चलचित्रको पछिल्लो अवस्था हेर्ने हो भने चिन्ता पनि व्यक्त भएको थियो, किनभने चलचित्र चल्दैन कि चल्दैन कि भन्ने। जब लकडाउन पश्चात एकाएकी राम्रा चलचित्रहरू रिलिज भइराखे, अझ अहिले चाहिँ कमेडी बेसकै चलचित्रहरूले बजार खाइराखेको छ, त्यसको एउटा अर्को प्रयास हो तपाईँहरूको सिल्ली फो।
अब त्योभन्दा पनि फरक नपर्ला, किनभने यसपछि अब यो फिल्मपछि मेरो अर्को फिल्म सम्हालिन्छ कहिले मन, त्यो रिलिजको तर्खरमा छ, तयारीमा छ। तर त्योभन्दा अगाडि त यो फिल्म रिलिज हुन्छ मेरो होइन। त्यसो अब योभन्दा अगाडि पछिल्लो समय एउटा कोभिडले गर्दाखेरि त्यति राम्रो मार्केट पनि भएको थिएन, त्यति राम्रो बजार पनि भएको थिएन। अब त्यो कोभिडहरू सबै अब लगभग हराइसकेको छ, अब केही राम्रो हुँदै आएको छ र त्यो राम्रोको बिचमा मेरो यो सिल्ली फोर रिलिज हुँदैछ। आशा छ डेफिनेटली अब फिल्मले राम्रो गर्छ, किनभने अहिले कमेडी बेसको फिल्महरू चल्ने यो ट्रेन्ड आइरहेको छ। त्यो बिचमा यो आउँदाखेरि त्यसको त्यो टाइमिङमा यो सिल्ली फोर कमेडी फिल्म आउँदाखेरि राम्रो चल्छ भन्ने मैले आशा गरेको छु। तर डेफिनेटली राम्रो चल्छ यो फिल्म।
हुन्छ दाइ, धन्यवाद छ।
Thank you.
यही चलचित्रका निर्देशक राजबहादुर साने हामीसँग हुनुहुन्छ, तपाईँसँग पनि थोरै कुरा गर्छु। स्वागत छ सङ्गीतमालामा।
धन्यवाद,
अब पहिले त चलचित्रको अग्रिम शुभकामना पनि छ, तपाईँ निर्देशक भएको नाताले धीरेन दाईसँग दोस्रो सहकार्य रहेछ दाईले भनिसक्नुभयो।
धन्यवाद। हजुर,
चलचित्रसँग तपाईँ निर्देशक पाटोमा मात्र हुनुहुन्छ कि निर्माताभित्र पनि हुनुहुन्छ?
म अहिले यो चलचित्रको निर्देशक हो होइन। अनि सँगसँगै अब हाम्रो फ्यामिलीभित्रै निर्माण गरेको कारणले गर्दा अब निर्माता भन्दा पनि फरक नपर्ला। अब यसको निर्माता मेरो भाइ हो होइन। अनि सँगसँगै त्योभन्दा पहिला म यो सङ्गीतमाला सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो टिकाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो मानसिंह सरलाई पनि धन्यवाद। सँगसँगै यहाँ यो सम्पूर्ण होल टिमलाई मेरो तर्फबाट र सिलिफोको तर्फबाट हृदयदेखि नै धन्यवाद छ। यसरी हामीलाई सधैँभरि साथ दिनुहोला, सपोर्ट दिनुहोला। मलाई लोकदोहोरी भन्दा बित्तिकै हाम्रो नेपालको अर्ग्यानिक लाग्छ। अनि लोकदोहोरी गीतले सङ्गीतको सुरुवात हो जस्तो मलाई लाग्छ, मेरो सानो अध्ययनले त्यो भन्छ। त्यो कारणले गर्दा लोकदोहोरी भनेको महत्त्वपूर्ण कुरा हो। अनि हामी त्यही कारणले गर्दा मैले पनि धीरेन दाईसँग सहकार्य गरेर दाई चाहिँ गइदिनु आउनु पऱ्यो, हामी जानु पऱ्यो भनेर धीरेन दाई पनि एकदम खुसी हुनुभयो दाई पनि। अनि किन भन्नु हिटै छन् होइन।
दाईले खेलेका गीतहरू ब्ल्याकबस्टर छ नि त दोहोरीमा त।
अनि त्यो कारणले गर्दा अनि दाईसँग मलाई बाहिर बाहिर दाईको विषयमा पनि कुरा गर्नु, तर दाई फिल्म लाइनमा सबैभन्दा नजिक प्यारो म हुँ जस्तो लाग्छ क्या दाईको लागि होइन। अनि मेरो लागि पनि दाई नै हुनुहुन्छ क्या। अनि मैले यो चलचित्रमा फेरि के थियो भन्नुहुन्छ भने दाईले अहिले मेरो भूमिका के भन्ने कुरा, दाईको भूमिका बहुत ठुलो मलाई लागेको कुरा। दाईलाई अब त्यो नलाग्छ, मैले एक दुई दिनमा सिद्ध्याएर आएँ, त्यो भावनाले त्यो टाइपको हो कि जस्तो लाग्यो। दाई नभएको भए त्यो सिनै हुन्थेन, फिल्मै हुन्थेन। किनकि त्यो सिनमा चाहिँ एकदम महत्त्वपूर्ण सिन हो क्या। कथाले तपाईँ बाहेक अरू त्यहाँ कोही पनि छुनै सक्दैन। यदि त्यो सिन भएन भने फिल्म पनि हुँदैन थियो।
भनेको दाईको जुन सिन छ त्यो चाहिँ डेन्जर छ त्यहाँ चलचित्रमा।
डेन्जर भन्दा पनि स्वाभाविक हुनैपर्ने, जस्तो तपाईँको चलचित्र क्षेत्रैभित्रको लागि चलचित्रकै मान्छे चाहिन्छ क्या। त्यो कारणले गर्दाखेरि यो अनिवार्य महत्त्वपूर्ण भूमिका हो दाईको लागि। अनि तर दाईले सहजै स्वीकार दिनुभयो अनि मलाई एकदम खुसी पनि लाग्यो। हामीले नेपालगञ्ज एकदम रमाइलो तरिकाले काम गऱ्यौँ। त्योभन्दा पनि चलचित्र सुरु सुरुमा मलाई पनि अलिकति त्यो एक्साइटेड थिएन। हामी सामान्य तरिकाले ढङ्गले गएका थियौँ। पहिला हाम्रो केकेजी पनि हुनुहुन्थेन यो चलचित्रमा, धीरेन दाई नै हुनुहुन्थेन, अब रविन्द्र झा हुनुहुन्थेन, राजाराम पौडेल, अब यो अहिले भइरहेको अनुहारै थिएन चलचित्रमा। नयाँ नयाँ कलाकारहरू लिएर गर्ने भन्ने क्रममा त्यो डिस्कस गर्दा गर्दै गर्दा गर्दै अनि सबै राम्रै कलाकारहरू प्रवेश हुनुभयो, जुट्नुभयो। अनि त्यो कारणले गर्दा यो चलचित्र मैले हिजोका दिनमा वर्षौँ लगाएर मेहनत गरेर बनाएको चलचित्र जस्तो यो चलचित्र त्यो नसोचेकै भयो क्या। जस्तो मैले सिटामोल भन्ने चलचित्र चाहिँ 2 वर्षदेखि प्रिपेयर गरिरहेको छु। त्यो चलचित्र सौगात मल्ल अनि बेनिसा हमाल, बुद्धि तामाङ दाई हुनुहुन्छ। 2 वर्षदेखि त्यो चलचित्र मैले अहिले स्क्रिनमै छु, त्यो गरिरहेको छु। अझै मैले त्यो प्रिपेयर भएको छैन, त्यो चलचित्र प्रिपेयरमै छु। त्यो बिचमा चाहिँ यो चलचित्र जाउँ त यो फेरि किन बस्ने भनेर गर्न गइरहेको चलचित्र तर यति राम्रो बन्यो, त्यो मैले नसोचेकै भयो क्या।
त्यो कारणले गर्दाखेरि यो चलचित्र सिल्ली फो भन्दा बित्तिकै यो हाम्रो अर्ग्यानिक चलचित्र हो होइन, नेपालीपन छ यसमा। मान्छेहरूले ए अलिकति पश्चिमी संस्कृति छ कि भन्ने कुरा, तर त्यो होइन, हाम्रै समाजभित्र भएको बदमासहरूको कथा हो यो। त्यस्तो बदमासहरूको अनन्त भविष्य के हुन्छ त, के दिन्छ त भनेर एउटा मान्छेको जीवन्तको लागि यो चलचित्र जीवन प्रयोगी चलचित्र हो, यो जीवन उपयोगी चलचित्र हो। यो चलचित्रले निकै राम्रो भूमिका गर्छ, भोलि सिनेमामा पनि राम्रो गर्छ, सिनेमा घरमा पनि राम्रो गर्छ भन्ने मलाई आशा छ। किनकि हिजोका चलचित्रहरू आदरणीय सम्माननीय दर्शकबिनहरूले हेरिदिनु भएको थियो, जस्तै वीराङ्गना, वृन्दावन 2071को हिट हो वीराङ्गना, त्यस्तै माया गरिदिनु भएको थियो। डोली स्मरणमय छ त्यो चलचित्र, अहिले गाउँ गाउँमा त्यो चलचित्रको प्रशंसा गर्छन् डोलीको। त्यो कारणले गर्दा त्योभन्दा अगाडि मेरो पाठशाला छ डेब्यू चलचित्र, त्यो पनि राम्रै भएको। अनि यो चलचित्रले पनि निकै मलाई चाहिँ मेरो मेहनत अनुसार फल दिन्छ भन्ने आशा छ। सँगसँगै यो सङ्गीत मालामा आएका छौँ, अझै राम्रो हुन्छ। यो सङ्गीतमय ठाउँमा आएका छौँ, निकै राम्रो हुन्छ। र यहाँहरूले यसको जुन तारतम्य मिलाइदिनु भएको छ, धेरै धन्यवाद छ। अनि हाम्रो अर्को मुख्य पात्र चारजना सिल्लीमध्ये एउटा सिल्ली उहाँ पनि हो, हेर्दै सिल्ली जस्तो देखिनुहुन्छ होइन। अनि हाम्रो अमर दाई पनि यो चलचित्रमा निर्माण टिममै सहकार्य गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। सँगसँगै अब हजुरहरू सबैलाई
हस्, धन्यवाद छ। दिनेशजी स्वागत छ।
Thank you, धन्यवाद।
अब चलचित्रमा त तपाईँले निकै रमाइलो पनि गर्नुभएको छ अरे होइन?
हजुर।
अब आज सङ्गीतमालामा पनि रमाइलो गर्नु होला। यो तपाईँको पहिलो चलचित्र
हजुर, डेब्यू हो मेरो फर्स्ट।
डेब्यू हो।
हजुर,
अब रविन्द्र झा जस्तो प्रख्यात कलाकार, धीरेन शाक्य दाई जस्तो प्रख्यात कलाकार होइन, त्यसै गरी के के अधिकारी जस्तो कलाकारसँग तपाईँ डेब्यू गर्नुभएको छ, कस्तो रह्यो चलचित्रको अनुभव?
काम गर्दा चाहिँ एक्सपिरियन्स चाहिँ धेरै रमाइलो थियो होइन, किनभने मलाई म हुन त बाहिर मुम्बई पढेर आएको हो एक्टिङ। मलाई अब नेपालमा चाहिँ राजबहादुर सरले चाहिँ मलाई अफर गर्नुभयो यो सिन, मलाई राम्रो लाग्यो, मैले काम गरेँ। र हाम्रो यो सिल्ली फोरमा अग्रज कलाकारहरू हुनुहुन्छ, धीरेन दाई भइहाल्नुभयो, राजाराम पौडेल सर भइहाल्नुभयो, केकेजी हुनुहुन्छ होइन, अनि रविन्द्र झा सरहरू हुनुहुन्छ, लगायत नयाँ पुरानो कलाकारहरू पनि सबै रिस्पेक्टेडहरू मान्छेहरू, राम्रै पर्सनहरू हुनुहुन्थ्यो। काम गर्न सजिलो किन भयो भन्नाले यति अब हामीले त म त जन्मेदेखि सानैदेखि सरहरूलाई हेर्दै आएको हो होइन, उहाँहरूलाई हेर्दै हामीले पनि सिक्ने, अब उहाँहरू माथिको ऊर्जा थियो एउटा कि सरहरूलाई हेर्दाखेरि हामी पनि ल ठिक छ त हामी पनि ट्राई गर्न सक्छौँ, एउटा उहाँहरू हाम्रो ऊर्जा बनेर आइदिनु भयो होइन पहिल्यैदेखि। र उहाँहरूसँग काम गर्ने अवसर राजबहादुर साने सरले चाहिँ मिलाइदिनु भयो। यो फिल्मको डाइरेक्टर हुनुहुन्छ, दुई चारवटा अरू पनि फिल्म गर्नुभएको छ राम्रो राम्रो राज सरले होइन। स्पेसल्ली thanks राज सरलाई र रिस्पेक्टेड कलाकार सरहरूलाई पनि मनैदेखि रिस्पेक्ट छ। र सिल्ली फोर हेर्न गइदिनु होला, असार 31 जुलाई 15 को अल नेपाल रिलिज हुँदैछ। Keep love, keep support, thank you so much. Sangeetmala live दोहोरीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सम्पूर्ण अल टिमलाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद सर।
असार 31 को नभुल्नु होला सिल्ली फो।
निर्माता टिमभित्र 3-4 जना हुनुहुन्छ निर्माण टिममा, र सोभित्रका एक सदस्य अमर सर हुनुहुन्छ। कस्तो रह्यो चलचित्रको अनुभव थोरै सुनाइदिनुहोस् र हेर्नका लागि अनुरोध पनि गर्नुहोस्।
धन्यवाद हाम्रो यो सङ्गीतमाला सम्पूर्ण टिमलाई। अब मेरो यो फर्स्ट एक्सपिरियन्स हो। अब जे होस्, अब दाईहरू, हाम्रो साने भाइहरू सबै हाम्रो राज सरहरूसँग अब एउटा सहकार्य गर्न पाइया त्यो पनि राम्रो एउटा मैले चाहिँ नि ठान्छु। अनि अर्को पाटो के रह्यो भने सिल्ली फोर अहिले चाहिँ नि अहिले मिडियामा के छ भनेपछि अब धेरै प्रकारको विसङ्गतिहरू ऊहरू छ, त्यो नाताले पनि सिल्ली फोर एउटा कमेडी टाइपको एकदम राम्रो के पारिवारिक हेर्ने त्यस्तो जस्तो लाग्छ। अब त्यही हो, राम्रो छ। जे होस् असार 31 गतेलाई नछुटाउनु होला, सबै सँगै गएर हेरौँ होइन।
के भन्नुहुन्छ? हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई धेरै कुरा थाहा भइसकेको छ। सिल्ली फो असार 31बाट नेपालका सबै हलहरूमा प्रदर्शन हुँदैछ। नजिकको हलमा यहाँहरूलाई पाइपर्ने ठाउँमा गएर नेपाली चलचित्रको विकासका लागि भए पनि सहभागी भइदिनु होला। टिकट धेरै महँगो छैन, यस्तो टी सर्ट पाउनुभयो भने झन् फ्रीमा पनि पाइन्छ रे। र यतिखेर हाम्रो साथमा दोहोरी गायिकाहरू धनमाया नेपाली हुनुहुन्छ, बाल कलाकार दीपिका सेन्चुरी हुनुहुन्छ, हुमा विश्वकर्मा हुनुहुन्छ, म छँदैछु यहाँहरूको हरपलको साथी। यहाँहरूलाई असाध्यै रमाइलो लाग्दैछ होला। गीत सङ्गीत त एकातिर छँदैछ, चलचित्रका कुराहरू पनि आज हामीले सङ्गीतमाला मार्फत यहाँहरूको मोबाइल सेट, त्यसै गरी टिभी प्राइम एचडी, त्यसै गरी टिका सानो अफिसियल युट्युब च्यानल मार्फत यहाँहरू हेर्दै हुनुहुन्छ। अब भने हामी तपाईँहरूलाई यही विषयमै रहेर दोहोरी प्रस्तुत गर्दैछौँ। दोहोरी पनि जमानामै आदरणीय दाई धीरन शाक्यले अभिनय गर्नुभएको सुनिरहन मन लाउँछ मायालुको बोली, यो गीत आज हामी प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म गीत सुनेर हेरेर रमाइलो गर्दै गर्नुहोस्, हामीसँगै रहनुहोला। आज हामीले जुन गीत प्रस्तुत गर्दैछौँ त्यो गीतका गीतकार सुजन लम्साल, सङ्गीतकार आदरणीय दाई रामजी खाँड, त्यसै गरी गायिका विष्णु माझी र गायक रामजी खाँडप्रति उच्च सम्मान व्यक्त गर्दै छायाङ्कन टिममा रहेर साथ दिनुहुने पदम लुहागुन, लक्ष्मण लुहागुनलाई धेरै धेरै धन्यवाद र सम्पादनमा रहनुहुने आदरणीय दाजु ताराकान्त विश्वकर्माको टिमलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी दोहोरी अगाडि बढाउँछौँ। स्वीकार्नु सहित।
कहिले आउला यो 31 असार, मन जित्नु छै सबैलाई हँसार, मायालुको बोली सुनिरहन मन लाउँछ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। यो 31 असार मन जित्नु छै सबैलाई हँसार, मायालुको बोली सुनिरहन मन लाउँछ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। सुनिरहन मन लाउँछ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। सुनिरहन मन लाउँछ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। सुनिरहन मन लाउँछ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुनिरहन मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। असाध्यै मिठो गीत आज हामीले सङ्गीतमालाको नयाँ श्रृङ्खलामा प्रस्तुत गरेका छौँ। यो गीतका नायक पनि यहीँ हुनुहुन्छ हामीसँगै। र अब आजको
हामीलाई त पहिला गायक पनि उहीँ हो कि जस्तो लाग्दैन है गीत हेर्दा है, सायद त्यस्तो हामीलाई मात्र हो कि सबैलाई लाग्थ्यो होला है।
हो नि लाग्थ्यो नि, सबैलाई लाग्थ्यो। हजुर
अनि कति मिठो स्वर होला, यति मिठो गायक, यति मिठो नाच्न पनि जानेको भन्ठान्थ्यौँ कि हामीले त पहिला।
हजुर, कति चाँडै माइक तान्न परेको, उता सोध्नु पर्दैन,
होइन, पछि सोध्ने नि त के भएर, पहिला त भन्न मजा आउँछ नि त यहाँ।
दिइहाल्नुहोस्। मिठो प्रस्तुतिको लागि एकदमै धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भनिसकेँ, सबै विधामा पोख्त मान्छे आदरणीय दाई सुमन परियार साँच्चीकै दाई हुनुहुन्छ, आज मात्रै दाई भनेको होइन। उहाँलाई धन्यवाद दिँदै छोटो प्रतिक्रिया लिन चाहन्छु। आज यो माहौल सङ्गीतमाला कार्यक्रममा सायद दोस्रोचोटि आउनुभयो क्या हो दाजु चाहिँ, कस्तो लाग्यो यहाँलाई?
धेरै धेरै धन्यवाद, विशेष गरी यो अवसरको लागि हाम्रो टिका सानो बहिनीलाई। आज दोस्रो बसाइ हो मेरो सङ्गीतमालामा। आज यो दोस्रो बसाइ पनि अत्यन्तै स्पेसल छ। हामी सानै बच्चादेखि नै हेर्दै आएको हामी सबैको, म नि बच्चै थिएँ, म हजुरभन्दा 2 वर्ष कान्छो हो, बहिनी मभन्दा 2 वर्ष जेठी हुनुहुन्छ।
हजुर पनि बच्चै हुनुहुन्थ्यो? म त म मात्रै होला भनेको थिएँ।
बच्चैदेखि हेर्दै आएको, पर्दामा हेर्दै आएको हाम्रो आदरणीय धीरेन दाईलाई आज सँगै देख्न पाइयौँ।
हजुर,
हाम्रो राज सर, हाम्रो दिनेश सर, सम्पूर्ण टिम आज सिल्ली फोको प्रमोसनमा पनि छौँ हामी। अत्यन्तै खुसी लाग्यो। हामी सबैले लोकगीत सङ्गीतसँगै नेपाली चलचित्रलाई पनि उत्तिकै माया गर्नुपर्छ। एउटा नेपाली परिवेशमा बनेको चलचित्र सबैले माया गरिदिनु होला। असार 31 गते सबैले हेरिदिनु होला, हलमा पुगिदिनु होला पनि भन्न चाहन्छु। यो बसाइरहँदाखेरि आज पहिलो अनुभव हो मेरो पनि यसरी गीत गाएको दाईको अगाडि बसेर, अत्यन्तै रमाइलो पनि भयो मलाई होइन।
तर रमाइलो त भयो नि, हो कि होइन? हजुर,
गाउँदा आफूलाई पनि रमाइलो ऊर्जा पनि मिल्यो। पक्कै पक्कै पनि यो गीत हेरिसकेपछि सुन्नुहुने सबैले पनि मजा लिनुहुन्छ होला भन्ने मेरो बुझाइ हो होइन। यो चलचित्रलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद छ उत्कृष्ट प्रस्तुति र मिठो अनि छोटो प्रतिक्रियाको लागि बहुचर्चित गायक आदरणीय दाई सुमन परियारलाई। यहाँको आगमन फेरि फेरि पनि प्राइम एचडीको एकदमै लोकप्रिय कार्यक्रम सङ्गीतमालामा यहाँका प्रस्तुतिहरू दोहोरिरहन्, हामी त्यो चाहन्छौँ। धन्यवाद। र हामीले सुरुदेखि नै अहिलेसम्म यहाँलाई थाहा पाइसक्नु भएको छ, जति डोरी बाँधे पनि आखिर त्यसको गाँठो एउटै हुन्छ भने जस्तै आजको कार्यक्रमको मेन उद्देश्य भनेकै हजुरहरूलाई असार 31 गते सम्झाउन, असार 31 गते यहाँहरू सबैलाई हल हलसम्म ल्याउनको लागि चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ, लागि परिरहेका छौँ। यतिखेर हाम्रो साथमा सिल्ली फो चलचित्रका एकदमै होनहार कलाकार, अघि नै भनिसक्नुभयो, सिन छोटो लामो भन्दा पनि त्यो सिनभित्रको महत्त्वपूर्ण कुरा हुन्छ, मुटु जस्तै हुनुहुन्छ आदरणीय सर धीरन शाक्य। उहाँलाई पनि केही कुरा भन्दा पनि एउटा डायलग सुन्न पाए हुन्थ्यो कुनै चलचित्रको जस्तो लागिरहेछ मलाई। सायद हाम्रो दर्शक श्रोताहरूलाई पनि त्यस्तो लाग्न सक्छ। आज चाहिँ लोकदोहोरी सँगसँगै फिल्मी पनि छ, मिक्स छ होइन, त्यस कारणले यो कार्यक्रम चाहिँ कस्तो लाग्यो सरलाई दोहोरी सुनिरहँदाखेरि चाहिँ?
धेरै धेरै धन्यवाद। मलाई यो मेरै यो धेरै मलाई याद भएछ 6-7 वर्ष अगाडि मैले यो गीत मैले म्युजिक भिडियो गरेको थिएँ।
हजुर,
सुनिरहन मन लाग्छ मायालुको बोली। 10 वर्ष जति भयो होला होइन। होइन आज
तर हजुरलाई हेर्दा त हिजो अस्ति गरेकै जस्तो लाग्छ फेरि, जहिले पनि उस्तै।
होइन मलाई त्यो दिन याद आयो मलाई फेरि होइन, म फ्ल्यासब्याकमा गएँ एकैछिन होइन।
हजुर
मैले यो घुमाउने भन्ज्याङमा मैले सुटिङ गरेको थिएँ। यो गानाको कोरियोग्राफी सायद शङ्कर विशीले गरेको थियो।
हजुर
निकै राम्रोसँग मेहनत गरेर गरेको थियो। तर आज म 10 वर्ष पछाडि फ्ल्यासब्याकमा गएँ, निकै रमाइलो लाग्यो। यो सङ्गीतमाला कार्यक्रममा उपस्थित भई आज यसरी सम्पूर्ण टिमको माझमा बसेर यो गाना यसरी लाइभ सुनिरहँदाखेरि त्यो फ्ल्यासब्याकमा गएँ। निकै त्यो गाना पनि त्यति बेला पनि मलाई एकदम एकपटक मलाई सुनाइदिनु भएको थियो। यो गानामा मलाई भिजुअल गरिदिनु पऱ्यो भने एकपटक सुन्दैमै मलाई मन परेको थियो, त्यस कारणले मैले स्वीकारेको थिएँ।
हजुर,
तर आज 10 वर्ष पछाडि, 8-10 वर्ष पछाडि फेरि यसरी लाइभ सुन्न पाउँदाखेरि एकदम खुसी भएँ।
आज मनमा लागेको थियो यो भाका सुन्न पाइन्छ जस्तो कि थिएन?
त्यस्तो लागेको थिएन, तर कार्यक्रममा इन्ट्री गर्नुभन्दा अगाडि यो भाकाको गीत हुन्छ भनेपछि म एकदम खुसी भएको थिएँ।
ए हजुर,
म एकदम यो एकदम हिट भएको गाना पनि थियो, एकदम चलेको पनि थियो त्यति बेला।
ओ हजुर,
मलाई याद पनि थियो यो गाना, मैले यो सिन बाई सिन मलाई याद छ।
चल्न त हजुरले गरेका सबै गीतहरू चलेकै छन्, सरर र पानी घट्टामा गाम्की जस्तो पनि लागेको थियो, तर त्यो गीतसँग यो प्रसङ्ग अलिकति नसौला जस्तो लागेर पनि हामीले यो गीतलाई छानेर दोहोरी सुनायौँ, सुनिदिनु भयो।
सरर पानीको।
यहाँले लिपसिङ दिइरहँदाखेरि पनि हामीलाई फेरि पनि टिभी हेरे जस्तै लागिरहेको थियो मलाई चाहिँ।
Thank you.
एकदमै धन्यवाद छ यहाँको गरिमामय उपस्थितिको लागि। मिल्छ भने कुनै चलचित्रको आफूलाई एकदमै मन परेको एउटा मात्रै डायलग बोलिदिए हामी एकदमै आभारी हुने थियौँ।
रगतले लेखिन्छ इतिहासको पाना, रगतले लेखिन्छ इतिहासको पाना, रगतले मेटिन्छ मनको चाहना, सत्य र असत्य बीच रहन्छ एउटै सिमाना। Thank you.
दाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र चलचित्र सिल्ली फोको प्रमोसनमा जसरी दाइ खटिनु भएको छ, भनिन्छ चलचित्रका मुख्य पात्रको भूमिका जस्तो रहन्छ प्रमोसनमा जो खटिन्छन् त्यो व्यक्ति चाहिँ हाम्रो लागि मुख्य पात्र जस्तो लाग्छ र दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you.
र हामी यति बेला चलचित्रका निर्देशकसँग थोरै बोल्छौँ र कार्यक्रमको समापनतर्फ लाग्नेछौँ। अब आजको कार्यक्रम तपाईँहरूकै चलचित्र विशेष रह्यो, तपाईँहरूको मात्र होइन, यो हाम्रो चलचित्र पनि भइसक्यो अब होइन।
हजुर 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 हजुर
हिजोसम्म तपाईँहरूसँग हुँदा तपाईँहरूको हो, अब हामीले पाउने भयौँ होइन, हेर्न पाउने भएपछि हाम्रो चलचित्र।
हजुर, thank you. हो
र सिल्ली फोको प्रमोसनसँगै आजको बसाइबाट के भन्नुहुन्छ आम दर्शकलाई अनुरोध गर्नुहोला चलचित्र हेर्नका लागि, कहाँ कहाँ हेर्न सकिन्छ?
अब सबैभन्दा पहिला सङ्गीतमालालाई धेरै धेरै धन्यवाद छ। मैले यो अनुभूति पनि अहिलेसम्म गरेको थिइनँ, मैले हेरिरहेको थिएँ। विशेष गरेर टिकाजीको यो दोहोरी एउटा मलाई अहिले पनि याद छ, तपाईँ नन्दा देउरानी नन्दा देउरानी र जेठानी बनेर एउटा हाम्रो समथिङको दिदी हुनुहुन्थ्यो, त्यो गीत चाहिँ मैले मरिमरि हाँसेको थिएँ। त्यो लाइभ दोहोरी चाहिँ त्यो बेलामा दसैँ तिहारभन्दा पहिलेकै हो जस्तो लाग्छ। अनि त्यति बेला हेरेँ, त्यो बेलादेखि त्यो पहिलो मैले यो हेरेको तपाईँको, त्यसपछि त मैले तपाईँको कहिल्यै छुट्याइनँ म। अनि दोहोरीको त म विशेष गरेर आफू पनि त्यही कर्णाली सेक्टरकै मान्छे भएको कारणले गर्दा लोकदोहोरीहरू, दोहोरीहरू, देउडाहरू एकदमै मनपर्छ। कहिलेकाहीँ यसो सिर्जना पनि गर्ने गर्छु, त्यस्तो खासै त छैन तर मन लाग्छ। अनि सँगसँगै मलाई इतिहासमा पल्टाएर हेर्दाखेरि अघि नै भनिसकेँ मैले, नेपालको सङ्गीतको सुरुवात हो लोकदोहोरी, हाम्रै होइन, अर्ग्यानिक हो, अरू अरू पछि आएको जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि लोकदोहोरी मेरो लागि धेरै महत्त्वपूर्ण लाग्छ। नेपाली चलचित्र क्षेत्रभन्दा अझ पहिला सुरुवातको क्षेत्रमा गाउँपाखा, डाँडाकाँडा, घर आँगनतिर सबैतिर यो गाइने रमझम गरिने भएको कारणले गर्दा यो महत्त्वपूर्ण चिज हो। हाम्रो संस्कृतिको पहिचान गर्छ, संरक्षण गर्छ, यसले सम्वर्धन गर्छ लोकदोहोरीले। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अब धेरै मान्छेहरूले पनि भन्छ होला लोकदोहोरीमा पनि यस्तो हुन्छ भन्ने टाइपको हुन्छ होला। अनि मलाई चाहिँ लोकदोहोरी नै महत्त्वपूर्ण हो यस क्षेत्रको। त्यो कारणले गर्दा चलचित्रलाई पनि अब यहाँबाट सुरुवात गर्नुपर्छ भनेर मेरो एउटा यो प्रस्ताव अथवा निर्णयलाई उहाँले हाम्रो टिकाजीले स्वीकार गरिदिनु भयो, धन्यवाद छ। सँगसँगै यो चलचित्र पनि एउटा लोक नेपालीकै एउटा आम नेपालीहरूको कथा हो यो, होइन? अनि यो अर्ग्यानिक पनि हो, हाम्रै कथा व्यथा हो, हाम्रै समाज हो, हाम्रै गाउँ समाजको कथा हो। त्यो कारणले गर्दाखेरि यहाँहरू चाहिँ सबैले अब यो असार 31 गते यो चलचित्र चल्दैछ। विशेष गरेर अझ दोहोरी क्षेत्रका सम्पूर्ण आदरणीय सम्माननीय व्यक्तिज्यूहरूलाई पनि म सम्झन चाहन्छु यो चलचित्रलाई यहाँहरूले सपोर्ट गरिदिनुहोस्, किनकि हामी तपाईँहरूमाझ पनि आएका छौँ, होइन? आज यहीँबाट यो सङ्गीतमालाबाटै म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सम्पूर्ण लोकदोहोरी क्षेत्रका होनार हस्तीहरूले पनि यसलाई चाहिँ समर्थन गरिदिनु होला, सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। र सँगसँगै यो गीत जुन अहिले गाइदिनु भयो, प्रत्येक शब्दमा हाम्रो सिलिफोको कुरालाई अगाडि लिएर बढाइदिनु भएको छ, त्यसको लागि टिकाजी र सुमन सरलाई धन्यवाद दिन चाहन्छु हृदयदेखि। र मेरो यो सिल्ली फो इन्टायर टिमबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै अब यो हामी आज यतिजना हामी लोकदोहोरी क्षेत्रका साथीहरूसँग जमघट भएको छ। अब यही कुरालाई लिएर अझ अन्य अन्य लाइभ दोहोरीतिर पनि हाम्रो कुरा होस्, हाम्रो चलचित्रको विषयमा गफ होस्, प्रमोसन होस्, त्योबाट भन्दै म सबैलाई अनुरोध गर्न चाहन्छु। बाँकी सिल्ली फो चलचित्र हेरिसकेपछि यहाँहरू पनि गइदिनु होला, हेरिसकेपछि मलाई राम्रो नराम्रो कमेन्ट गरिदिनु होला, सरसल्लाह सुझाव दिनु होला। किनकि मैले पहिला पाठशाला बनाइसकेपछि यस्तो बनाउनुपर्छ भनेर मैले वृन्दावन बनाएँ, वृन्दावन निकै राम्रो भएको थियो। त्यसपछि वीराङ्गना बनाएँ दाईसँग, पहिलो मेरो सहकार्य हो, निकै राम्रो भएको थियो। त्यस्तै सरसल्लाह सुझावबाट अब यस्तो टाइपको मौलिक टाइपको सिनेमा चाहिन्छ भनेपछि मलाई डोली बनाउन धेरैले आग्रह गरिसकेपछि मैले डोली चलचित्र बनाएँ। हलमा चाहिँ हामीले प्रमोसन नगरेर रिलिज गरेका थियौँ, ठिकै भयो। तर युट्युबमा आइसकेपछि त्यो चलचित्रले अहिले पनि नेपाली फिल्म नहेरेको मान्छेहरूले त्यो फिल्म हेरेछु भन्छन्, होइन? जहाँ गए पनि त्यही डोलीको विषयमा प्रशंसा हुन्छ। अनि त्यस्तै यो चलचित्र पनि बनोस् भन्ने चाहन्छु। किन भन्नुहुन्छ मेरो पहिलोचोटि हो, मैले रोना धोनामा एक्सनमा मैले हात हालेको थिएँ चलचित्रमा। जस्तै वृन्दावन पनि शिल्पाजीलाई लिएर निकै मेहनत गरेर काम गरेको थिएँ। अनि त्यसपछि यो चलचित्रमा पहिलोचोटि मैले कमेडीमा हात हालेको छु, हँसाउनेमा हात हालेको छु। मलाई लाग्छ सबैलाई हँसाउँदा हँसाउँदै हँसाउँदा हँसाउँदै मान्छे रुनेछन् भन्ने आशा छ। किनकि अन्तिममा यो चलचित्रले मान्छे जहाँ पनि गोलो हुन्छ कि पहिला हाँस्यो भने पछि रुन्छ कि पहिला रुन्यो भने पछि हाँस्छ। तर यो चलचित्रमा पहिला हँसाउँदै हँसाउँदै पछि रुवाउने मेरो योजना छ। रोएरै आउनुहुनेछ, आनन्द लिनुहुनेछ भन्ने आशा छ। र यो किनकि सफल हुन्छ यो चलचित्र, हामी यसरी नै नेपाली संरक्षण सम्वर्धन गर्ने ठाउँमा आएका छौँ भन्ने आशा गर्दै धन्यवाद। अन्तिममा
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चलचित्र सिल्ली फो आगामी असार 31 गते लाग्दैछ। सोही चलचित्रका निर्देशक आदरणीय दाई राजबहादुर सानेलाई मुरी मुरी धन्यवाद छ। नेपाली चलचित्रमा यहाँले गर्नुभएको योगदानको लागि हामी सबै लोकदोहोरी कलाकारको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्राइम एचडी त्यसै गरी टिका सानो अफिसियल युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ र हाम्रा आउँदा एपिसोडहरू श्रृङ्खलाहरू पनि सिल्ली फो विशेष नै रहनेछन्। त्यसकारणले पनि हजुरहरूले हाम्रो कार्यक्रमलाई धेरै माया गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी बिदा हुन्छौँ होला।
हो त नि, अब आजको अङ्कबाट चाहिँ हामी बिदा हुन्छौँ। फेरि आगामी अङ्क अघि नै टिकाजीले भनिसक्नुभयो, सिल्ली फोसँगै केन्द्रित रहेर केही भागहरू चलचित्र नआउन्जेल यसको प्रमोसनमा हामी लाग्नेछौँ।
हजुर,
नेपाली चलचित्रलाई माया गर्नुहोला भन्दै यो कार्यक्रमबाट म कमल सरगम,
त्यसै गरी म कार्यक्रम प्रस्तुता टिका सानो र हाम्रो सिङ्गो टिम एकैसाथ बिदा हुन्छौँ। हस्त नमस्कार, जय गीत जय सङ्गीत।
नमस्कार, जय गीत जय सङ्गीत।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.